मेरो चाहिँ होइन।
हो,
देखा अब मेरो आएन, म चाहिँ निक्लेँ है, मेरो काम केही भएन।
हस्
अब यो तेरो हेर्छु मैले लागि।
दर्शक नमस्कार, म बुद्धि चामलिङ राई। आज हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो त्रियुगा नगरपालिका साथै उदयपुर जिल्लाभरि रहेको यो सामुदायिक वनहरूमा आगलागीलाई केही गर्न सकिन्छ कि भनेर म लाइभ गरिरहेको छु। त्यसको क्रममा यसको लागि न्यूनीकरण गर्नको लागि, जनचेतना फैलाउनको लागि केही हामीले कार्यक्रमहरू गर्न खोजिरहेको छौँ। त्यसको लागि मसँग आज कुराकानी गर्न लागिराख्नु भएको छ सामुदायिक वन उपभोक्ता महासङ्घ उदयपुरका अध्यक्ष हुनुहुन्छ कुशल बाबु। सर्वप्रथम यहाँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले धेरै पत्रकारहरूसँग अन्तर्वार्ताहरू पनि गरेको छु। आदरणीय कुशल बाबु बस्नेतज्यू जो मेरो अभिभावक पनि हुनुहुन्छ, पत्रकार महासङ्घमा हामी एउटै नेतृत्व टिममा पनि काम गऱ्यौँ, उहाँ अध्यक्ष हुँदा म सदस्य भएर पनि काम गऱ्यौँ र आज तपाईँकै एउटा अन्तर्वार्ता लिँदा मलाई गर्व पनि लाग्छ, एउटा होइन इतिहास पनि रचिएको छ। सर्वप्रथम यो उदयपुर जिल्लाको सामुदायिक वन उपभोक्ता महासङ्घसँग यहाँ कहिले जोडिनुभयो त्यो परिचय मैले चाहेँ।
म 2057 सालदेखि जोडिएँ। विशेष गरी नारदमुनि थुलुङ जो 2006 सालमा वन मन्त्री हुनुहुन्थ्यो, उहाँले राजा महेन्द्रबाट हुकुम प्रमाणी गराएर बसा झोडा फडाएर त्यो बस्ती बसाउनु भयो। पछिल्लो पटक त्यो बस्ती बसेको माथिल्लो भाग त्यहाँ जति घरहरू बने, त्यो जङ्गल फडानी भएर घरहरू बने, त्यो ठाउँलाई चाहिँ जङ्गल विनाश गरेर मात्रै हुँदैन, जङ्गल चाहिँ संरक्षण पनि गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ चालिसे देवीथान सामुदायिक वन उपभोक्ता समूह भनेर त्यहाँ चालिसे देवीथान अहिले पनि छँदैछ, त्यसको संस्थापक हुँ म।
40 त्यो अझै पनि छ, त्यसको तपाईँ संस्थापक अध्यक्ष 2057 सालमा
मैले हजुर भोलिन्टियरली त्यहाँ काम गरेर चुरे वन विकास परियोजनाका दुईजना साथीहरू म अहिले पनि सम्झिन चाहन्छु, नेत्र रेग्मी र मदन बस्याल, दुईजनालाई ल्याएर आफ्नै घरमा राखेर त्यो इन्भेन्ट्री गराएर त्यो जङ्गल चाहिँ सामुदायिक वन दर्ता गरेर सुरु गरेको। आज पनि त्यहाँबाट वन पैदावार उत्पादन हुँदैन, थोरै दाउरा निस्किन्छ, तर घना जङ्गल भइसकेको छ, हरियाली भएको छ, त्यहाँको पर्यावरण संरक्षण भएको छ, पानीको मुहानहरू संरक्षण भएको छ। अझै भन्ने हो भने त्यहाँ चाहिँ किराँती समुदायको एउटा धार्मिक स्थल पनि त्यही सामुदायिक वनभित्र बनेको छ।
शारदा थान हुन्छ। हस्, 2057 सालदेखि अलिक त्यो सामुदायिक वनको नाम चाहिँ अप्ठ्यारो छ, के भन्नुभयो?
त्यहाँबाट म सुरु जोडिएको। चालिसे देवीथान सामुदायिक वन उपभोक्ता
चालिसे देवीथान भनेको यो उदयपुर जिल्लाको 14 निगडी नगरपालिकाको वार्ड नम्बर 4 बसादेखि यता माथितिर पर्छ।
नगरपालिका 4मा पर्छ, बसामा पर्छ।
ल ठिक छ। त्यहाँदेखि सामुदायिक वन उपभोक्ता महासङ्घ उदयपुरको अध्यक्ष बन्दासम्मको क्रम अलिकति जाउँ न त, के के हुँदै आउनुभयो?
म त्यसपछि त्यसको संस्थापक मात्रै भएँ, त्यस पछाडि त्यसको सल्लाहकार भएँ।
57मा त्यहाँ
त्यसपछि म 2062मा सामुदायिक वन उपभोक्ता महासङ्घमा जोडिँदै गएँ।
62मा,
त्यसै क्रमदेखि जोडिँदै गएर 2062 सालमा चाहिँ निर्वाचनबाटै सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला महासङ्घ उदयपुरको सचिवको रूपमा निर्वाचित भएँ।
62मा तपाईँ सचिव, त्यस पछाडि
हजुर। त्यस पछाडि विधान संशोधन भयो। विधान संशोधन भएपछि म फेरि एक कार्यकाल महासचिव भएँ। बिचकै अवधिमा, बिचकै अवधि, एक कार्यकालको बिचको अवधिमा।
कति वर्ष कार्यकाल? 62 भनेपछि 64तिर।
त्यस पछाडि त्यसको अर्को कार्यकालमा म चाहिँ उपाध्यक्ष भएँ। म सचिव हुँदा भरत थापा अध्यक्ष हुनुहुन्थ्यो, म उपाध्यक्ष हुँदा नारायण बुर्जा अध्यक्ष हुनुहुन्थ्यो।
ए माननीय पूर्व मन्त्री नारायण बुर्जा मगर अध्यक्ष हुँदा तपाईँ उपाध्यक्ष
हजुर हजुर, म उपाध्यक्ष थिएँ। हजुर। त्यो सँगसँगै नारायण बुर्जा मगर चाहिँ निर्वाचित भएर प्रदेश सभाको सदस्य भइसक्नु भएपछि उहाँले आफ्नो जिम्मेवारी चाहिँ मलाई हस्तान्तरण गर्नुभयो। त्यसमा मैले 1.5 वर्ष कार्यवाहक अध्यक्षको रूपमा चाहिँ जिम्मेवारी लिएर विशेष गरी हामीले यो मुलुक सङ्घीयतामा गइसकेपछि, राज्यको पुनर्संरचना भइसकिसकेपछि सामुदायिक वन र त्यसको प्रतिनिधिमूलक संस्था महासङ्घलाई पनि कसरी चाहिँ यो राज्यको पुनर्संरचनासँग जोड्ने भन्ने हिसाबले यो जिल्लामा हाम्रा 18वटा स्थानीय महासङ्घ थियो।
काम गर्नुभयो।
18वटा स्थानीय महासङ्घमा पछि 8वटा पालिका भइसकिसकेपछि चाहिँ हामीले त्यो 18वटालाई चाहिँ मर्ज गरेर 8वटै महासङ्घ बनाउने काम मेरै नेतृत्वमा गरियो।
8वटा, त्यो भनेको 2074मा तपाईँ अध्यक्ष हुनुभयो, 2074मा कार्यवाहक अध्यक्ष हुनुभयो, त्यहाँदेखि फुल अध्यक्ष कहिले हुनुभयो?
र हो हो त्यसको 1.5 वर्ष पछाडि, त्यस पछाडि म हजुर त्यस पछाडि चाहिँ अध्यक्ष निर्वाचित भएँ।
75 76मा, 76देखि अध्यक्ष निरन्तर। यो अध्यक्षको कुन कार्य, यो कार्यकाल पहिलो दोस्रो कार्यकाल अध्यक्ष, अब कार्यकाल कति बाँकी?
यो दोस्रो कार्यकाल हो मेरो, दोस्रो कार्यकाल। अब 2 वर्ष 2.5 वर्ष बाँकी, 4 वर्ष कार्यकाल।
2 वर्ष, जम्मा कति वर्ष कार्यकाल? 4 2.5 वर्ष अझै बाँकी छ।
हजुर।
उदयपुर जिल्लाको सामुदायिक वनहरूको कुरा गर्ने हो भने यो उदयपुर जिल्लामा सामुदायिक वनहरू के कति सङ्ख्यामा छ अलिकति प्रश्न पारिदिन।
हामी जुन नगरपालिकामा बसेर अहिले छलफल गरिरहेका छौँ, यो नगरपालिका बढी तपाईँ केन्द्रित हुन खोजेको हुनाले म त्यो भन्थ्यो।
तिरुगा,
यो नगरपालिकामा 83वटा सामुदायिक वन छन् यो नगरपालिकाभित्र।
होइन मैले जिल्लाको जान खोजिरहेको। त्रियुगा नगरपालिका 16वटा वडामा 83,
त्रियुगा नगरपालिका यो नगरपालिकाको वडा नम्बर 12मा सामुदायिक वन छैन, अरू सबै वडामा सामुदायिक वनले कभरेज गरेका छ।
ए 12मा छैन। हो भनेपछि त्यो 15वटा वडामा चाहिँ 83वटा सामुदायिक, त्यसपछि जिल्लाभर
83वटा सामुदायिक वन छन्। ओभरअल जिल्लामा 396वटा सामुदायिक वन, 396वटा सामुदायिक वन छन्।
396 छ। सामुदायिक वन उपभोक्ता महासङ्घको काम कर्तव्य के के हो?
सामुदायिक वन उपभोक्ता महासङ्घ स्वाभाविक रूपमा त्यहाँका उपभोक्ता त्यो सामुदायिक अधिकारका लागि लामो समयदेखि लड्दै, राज्यसँग लड्दै, कहिले कहिले त्यसलाई चाहिँ उपभोक्तालाई सचेत गराउँदै आइरहेको छ। विशेष गरी उपभोक्ताको अधिकार कुण्ठित नहोस्, ऊ चाहिँ सामुदायिक अधिकार कुण्ठित नहोस्, समुदायको अधिकार नखोसियोस् भन्नका लागि त्यहाँका आदिवासी जनजाति, त्यहाँका पछाडि परेको वर्ग, त्यहाँको चाहिँ दलित विपन्न समुदाय जो घाँस दाउरा स्याउला गरेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्, उनीहरूको अधिकार कुण्ठित हुन नदिनका लागि त्यसको प्रतिनिधिमूलक संस्थाको रूपमा 2052 सालदेखि यो जिल्ला प्रशासन काठमाडौँमा दर्ता भएर अहिले 77 जिल्लामा क्रियाशील छ। इभन गाउँपालिका नगरपालिकामा पनि त्यही ढङ्गले हामी क्रियाशील छौँ, त्यही ढङ्गले हामी लागेका छौँ।
2052 साल तपाईँ 2057 सालले सामुदायिक वनहरूसँग जोडिनु भएको छ। तपाईँ सामुदायिक वनमा जोडिँदै गर्दाखेरि अहिले वनहरूको सङ्ख्या मात्रा बढेको छ कि घटेको छ?
वन पनि बढेको छ। अहिलेको वन विभागको रेकर्ड अनुसार वन पनि बढेको छ।
वन क्षेत्र बढेको छ।
हिजो वन क्षेत्र पनि बढेको छ। वन क्षेत्र बढ्नु, वन विभागको रेकर्डमा के लेखेको छ भने वन क्षेत्र बढ्नुको प्रमुख कारण भनेको सामुदायिक वन हो भनेर भनिएको छ। अझ उदयपुरमा त म तथ्यका आधारमा भन्न सक्छु कि हिजो उदयपुरको ओखलढुङ्गासँग जोडिएको घुर्मी सिमानादेखि आज सुनसरीको सिमाना चतरासम्म जसरी यो मदन भण्डारी राजमार्ग र चाहिँ श्रीचरण के अरे ओखलढुङ्गा राज चाहिँ सडक छ, कटारी ओखलढुङ्गा सडक छ। यो सडकको आसपास हेर्ने हो भने हिजो जति बेला राजनीतिक परिवर्तनहरू हुँदै आए 2046 साल त्योभन्दा अघिल्ला राजनीतिक घटनाक्रमहरूमा चाहिँ ती फाँडिएका जङ्गलहरू अहिले त्यो घना घना बस्ती भएको छ। मैले त्यसको उदाहरण एउटा म आफै पनि हुँ, जुन नारायण थुलुङले भूकम्प प्रमाणीकरण गराएर फराएको ठाउँमा हामीले सामुदायिक वन बनाएर आज त्यो हरियाली बनाएका छौँ। त्यो हुनाले सामुदायिक वनले जङ्गल बढेको छ। यता कता केही कमी कमजोरी भएका छन् भन्ने कुरा चाहिँ बाहिर आवाज आउँछ, ठुला रुखहरू सकिए भन्ने कुरा आउँछ। मलाई त्यस्तो लाग्दैन। हामी महासङ्घ चाहिँ रुख काट्न हुँदैन भन्ने पक्षमा छैनौँ। यो चाहिँ पुनरुत्पादन हुने चिज हो। यो चाहिँ उमेर पुगेका, वयस्क भएका, मरेका, सडेका रुखहरूलाई त्यहाँबाट निकाल्नुपर्छ। त्यसले चाहिँ उपभोक्ताको आवश्यकतालाई परिपूर्ति गर्नुपर्छ। उपभोक्ताको आवश्यकतालाई परिपूर्ति गरेर बाँकी रह्यो भने त्यो चाहिँ अरू बाहिर पनि पठाउनुपर्छ।
ठिक छ। सामुदायिक वन भनेको चाहिँ अब काठ बेच्नलाई, काठ गर्न कमाउनलाई कतिले घर बनाए के भन्छन्। सामुदायिक वनले गठन गरेर तपाईँहरूले बनाएका बेचेका काठहरूबाट सोसाइटी समाजलाई गरेको राम्रो कामहरू चाहिँ के के
धेरै काम गरेका छौँ। अब यो तपाईँलाई यो वर्षको म ठ्याक्कै अब यो दुईवटा डिभिजन वन कार्यालय भएको हुनाले मैले यो वर्षको ठ्याक्कै रेकर्ड म कलेक्सन गर्दैछु भन्न सकिनँ।
शिक्षामा देखेको छु?
तर आजभन्दा तपाईँलाई भनौँ म 2064 सालमा जिल्ला विकास समितिको चाहिँ हलमा जुन जिल्लाको समीक्षा भइरहेको थियो, मैले त्यति बेला भने त्यति बेला उदयपुरका सामुदायिक वनको सायद मलाई लाग्छ 284वटा सामुदायिक वन थिए।
योगदान
त्यति बेला 14 करोड रुपियाँ आम्दानी भएको छ सामुदायिक वनमा।
14 करोड हो।
14 करोड मध्ये त्यसको 28% शिक्षा क्षेत्रमा लगानी भएको छ। चाहे त्यो शिक्षकको तलबमा होस्, विद्यालय सुधारमा होस्, क्याम्पसको चाहिँ विद्यालयको अपग्रेडिङमा होस्, क्याम्पस बनाउने कुरामा होस्, चाहिँ त्यति पैसा लगानी भएको ठाउँमा मैले जिल्ला शिक्षा अधिकारीलाई त्यहाँ उभ्याएर सोधेँ कि सामुदायिक वनको शिक्षा क्षेत्रमा कति कन्ट्रिब्युट छ भन्दाखेरि लु मलाई त थाहा भएन भन्नुभयो।
क्याम्पस बढुवा
त्यस पछाडि हामीले त्यो यी सबै कुरालाई प्रक्रियामा लानुपर्छ भनेर यदि विद्यालयलाई सहयोग नगर्ने होइन, त्यहाँको शिक्षा क्षेत्रलाई सहयोग, सामुदायिक वनको मूल मर्म भनेको गरिब विपन्न र पछाडि परेको समुदायलाई गरिबीको रेखामाथि ल्याउने मूल आशय त्यो हो। त्यसकारण त्यो शिक्षामा पनि लगानी हुन्छ, स्वास्थ्यमा पनि लगानी हुन्छ, अरू भौतिक विकासमा पनि लगानी हुन्छ, सामाजिक विकासमा पनि लगानी गर्न सक्छ। तर कोअर्डिनेसन गरेर गरौँ, एसिपिआई गरेर गरौँ भनेर हामीले त्यहाँबाट सुरुवात गरेका छौँ।
वनबाट मैले देखेको ग्यास सिलिन्डरहरू बाँडेका छन्, उपभोक्तालाई उयो गरेका छन् कि बाहेक चाहिँ अब सामुदायिक वन उपभोक्ता महासङ्घ उदयपुरले चाहिँ अब बाँकी 2.5 वर्ष कार्यकाल छ, के योजना छ तपाईँको?
हो, मुख्य गरी सामुदायिक वनका तिनवटा महत्त्वपूर्ण पार्ट, यो पार्ट कहिले छुटाउनुहुन्न, म त्यसमा जाँदैछु।
तपाईँको चाहिँ मैले भनेको
त्यो तिनवटा पार्ट भनेको सामुदायिक वनको पहिलो पक्ष भनेको एउटा सामाजिक पक्ष, दोस्रो पक्ष भनेको आर्थिक पक्ष, अर्को महत्त्वपूर्ण पक्ष भनेको वातावरणीय पक्ष। वातावरणीय पक्षले जैविक विविधतादेखि वातावरणीयको प्रतिकूलतादेखि वनस्पतिदेखि जल जङ्गल यी सारा कुरालाई चिङ्गो हाम्रो जीवनलाई समेट्छ। त्यसको सामाजिक पक्ष भनेको विशेष गरी त्यहाँ नेतृत्व निर्माण गर्नेदेखि हामी आज सामुदायिक वनमा जोडिएर सामुदायिक वनको नेतृत्वमा आएका मान्छेहरू मलाई लाग्छ चाहिँ राज्यको नीति निर्माण गर्ने ठाउँमा प्रदेश सांसदको रूपमा चाहिँ 50भन्दा बढी पुग्नु भएको छ, सङ्घीय सांसदको रूपमा 20जनाभन्दा बढी पुग्नु भएको छ।
राज्यको नीति नगरमा
स्थानीय तहका वडा सदस्य र वडा अध्यक्ष हेर्नु हो भने मलाई लाग्छ झन्डै झन्डै 35%भन्दा बढी निर्वाचित भएका वडा अध्यक्ष र वडा सदस्यहरू 35%भन्दा बढी सामुदायिक वनको अभियानमा हुनुहुन्छ।
भएर
त्यसमा पनि विशेष गरी दलित र महिलालाई हेर्नुहुन्छ भने त्यो सामुदायिक वनले उत्पादन गरेकै मान्छे हो। त्यो ढङ्गले नेतृत्व विकास भएको छ।
भनेपछि तपाईँको लाइन पनि त्यता मैले देखिरहेको छु, तपाईँको पनि सफलताको कामना गर्छु। अब तपाईँहरू रुख काटेर सकिहाल्नुभयो, तपाईँहरूले रोपेर हुर्केका त्यस्ता वनहरू कुनै छ?
मैले अघि पनि भने हामीले रुख काटेर सकेका छैनौँ, रुख चाहिँ बढाएका छौँ।
त्यो बढाएको कुरा मैले मेरो मुखले भनिरहेको छैन, राज्यको तथ्याङ्कले भनिरहेको छ, अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूको तथ्याङ्कले भनिरहेको छ यो बढेको छ भनेर।
रोप्नु चाहिँ रोपेको
अब अर्को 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 कुरा भन्न चाहन्छु म।
उदयपुर जिल्ला त्रियुगा नगरपालिकामा कुरा गरौँ त, कहाँ देखाउन
त्रियुगा नगरपालिकामै तपाईँ अहिले जहाँ जहाँ भन्नुहुन्छ म त्यहीँ लगेर देखाउन सक्छु जङ्गलको ग्रोथ बढेको छ।
होइन, अहिले त मलाई भन्दिनँ।
चाहे तपाईँ रोपेको कुरा चाहिँ तपाईँलाई एउटा कुरा भनौँ, उदयपुर जिल्ला चाहिँ बढीभन्दा बढी साल प्रजातिको जङ्गल भएको चाहिँ जिल्ला हो।
रोपेको चाहिँ
यसको विशेष गरी ताप्ली र लिम्चुङमा अलिकति समस्या छ। अरू अरू पालिकाहरूमा हुनुहुन्छ भने सालको प्रजाति भएको जिल्ला हो। सालको प्रजाति भएको जिल्लामा तिनवटा कुरा रोग गरियो भने वृक्षारोपण गर्नु पर्दैन, यो पुनरुत्पादन हुने कुरा हो।
हो,
साल चाहिँ पुनरुत्पादन हुने हो, अरू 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 प्रजातिका बिरुवाहरू रोप्नुपर्छ, साल चाहिँ पुनरुत्पादन हुने हो। यसलाई तिनवटा कुरा गर्दै काफी हुन्छ। एउटा आगलागी नियन्त्रण गर्नु पर्यो, दोस्रो चरीचरण नियन्त्रण गर्नु पर्यो, तेस्रो भूक्षय नियन्त्रण गर्नु पर्यो।
त्यो भन्नु भयो।
चरीचरण नियन्त्रण गरेपछि त्यो भूक्षय नियन्त्रण हुन्छ। यसो भयो भने सालको रुख त्यतिकै आउँछ मात्रै होइन, चुरे पनि नियन्त्रण हुन्छ। यति भएपछि अटोमेटिक त्यो सालको बिरुवा आउँछ। सालको बिरुवालाई तपाईँ 3 वर्ष मात्रै आगलागी हुन नदिएर जोगाउनु भयो र त्यहाँ चरीचरण रोकिदिनु भयो भने त्यस पछाडि त्यो आगलागीले त्यो असर गर्दैन, त्यो अटोमेटिक अगाडि आउँछ।
ल ठिक छ। त्यसो म मुख्य विषयमा आइपुगेँ, अब कार्यक्रमको होइन मुख्य विषयमा आइपुगेको छु।
हजुर,
उदयपुर जिल्लाको त्रियुगा नगरपालिकामा 83वटा सामुदायिक वन र उदयपुरभरि 300 कति भन्नु 96वटा सामुदायिक वन छ।
हो, 396।
सामुदायिक वन उपभोक्ता महासङ्घ तपाईँ उदयपुरको अध्यक्ष पनि हुनुहुन्छ। यो डढेर रोक्ने, आगलागी रोक्ने तपाईँको योजना सुनाउनुहोस् त, के छ बजेट, के छ
हामीले लामो समयदेखि यो प्रयत्न गरिरहेका छौँ। विशेष गरी मैले अघि पनि जोडेँ, चरीचरण र आगलागी जङ्गलको दुश्मन हो भन्ने कुरा हाम्रो बुझाइ छ। हामीले हाम्रो अधिवेशनबाट त्यो कुरा पास गरेका छौँ।
यो सालमा चाहिँ अब के छ यो?
यो पटक पनि हामीले हाम्रो सामुदायिक वनका वार्षिक कार्यक्रम बनाइरहँदा त्यो वार्षिक कार्यक्रम चाहिँ सामुदायिक वनको सर्वोच्च अङ्ग भनेको आमभेला हो। आमभेलाले गरेको कानुनसम्मत गरेको निर्णय मन्त्री, प्रधानमन्त्री, डिएफओ, महासङ्घ कसैले त्यो क्रस गर्न काट्न पाइँदैन। त्यसो भएको हुनाले त्यो आमभेलामा नै सामुदायिक वनले आफ्नो एक वर्षभरि के गर्ने भनेर वार्षिक कार्यक्रम बनाउँछ। त्यो वार्षिक कार्यक्रममा हामीले सुझाव स्वरूप डढेलो नियन्त्रणका लागि, डढेलो के कारणले लाग्छ भन्ने पहिले पहिचान हुनु पर्यो। डढेलो नियन्त्रणका लागि कसैले डढेलो लाग्यो भने त्यसलाई कारवाही गर्नका लागि सम्बन्धित ठाउँमा समूहले कारवाही पनि गर्न सक्छ, नसके डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयको सहयोग लिन सक्छ। त्यो ढङ्गले कारवाही गर्ने कुरा पनि एउटा हामीले त्यसमा उठाएका छौँ। डढेलो कसैले लायो भने त्यसको सूचना दिने मान्छेलाई पुरस्कृत गर्ने कुरा पनि त्यसमा राखेका छौँ। जुन समूहले आफ्नो समूह क्षेत्रभित्र डढेलो लाग्न दिँदैन या त्यो ढङ्गले रेखवाली गर्छ, त्यो ढङ्गले चाहिँ वनगस्ती गर्छ, त्यस्तो समूहलाई पुरस्कृत गर्ने कुरा पनि गरेका छौँ।
ठिक छ, सामुदायिक
त्यो अझ भनौँ, त्योभन्दा अगाडि हामीले गरिब विपन्नलाई जोडेर यो उदयपुर जिल्लाबाटै त्यो हामीले सुरुवात गरेका छौँ। गरिब विपन्नलाई जोडेर डढेलो के कारणले लाग्छ भने डढेलो जङ्गलको अब यो फागुनदेखि पातहरू झर्न थाल्छ, त्यो पात तल सुकेर बस्छ, कसैले बेडी खाएर सुर्ती खाएर फ्यालिदियो भने पनि त्यो डढेलो लाग्न सक्छ। विशेष गरी सिकारीहरूले, चोरी निकासी गर्ने सिकारीहरूले पनि डढेलो लगाइदिन सक्छन्। त्यसकारण हामीले यो वर्ष चाहिँ सामुदायिक वन उपभोक्ता समूहले त्यो झरेका पत्करहरू सङ्कलन, उपभोक्तालाई सङ्कलन गर्न लाउने, 5 मिटर बाई 5 मिटरको खाल्डोमा कम्पोस्ट मल बनाउन लाउने। जुन उपभोक्ताले एक खाल्डो कम्पोस्ट मल त्यो अभ्यास भएको छ, जुन उपभोक्ताले त्यो एक खाल्डो कम्पोस्ट मल बनाउँछ त्यसलाई त्यो सामुदायिक वनले चाहिँ कम्पन्सेसनको रूपमा 5000 रुपियाँ सहयोग गर्ने।
त्यो अभ्यास भएको छ,
त्यसले डढेलो पनि नियन्त्रण भयो, जङ्गल पनि जोगियो। एउटा चाहिँ म केही गरौँ भन्ने विपन्न उपभोक्ताले आफ्नोले कम्पोस्ट मल पनि बनायो र हामीले अर्ग्यानिक कुरा खेती पनि गर्न पायौँ।
रोजगारी पनि
यो ढङ्गले पनि हामीले हाम्रो अभियानहरू चलाएर लगेका छौँ।
ल यस वर्षलाई
विशेष गरी डिभिजन वन, दुइटै डिभिजन वन कार्यालयमा नेपाल सरकारको तर्फबाट आगलागी नियन्त्रणका लागि, यो डढेलो नियन्त्रणका लागि केही चाहिँ प्रचार प्रसारका कामहरू, सचेतनाका कामहरू आएका छन्। मैले भनिरहेको छु यो महासङ्घसँग जोडिएर यो पब्लिकमा जाने काम चाहिँ महासङ्घसँग जोडिएर गरौँ भनेर मैले भनिरहेको छु। उहाँहरूले अहिलेसम्म त्यसलाई अगाडि बढाइराख्नु भएको छैन। फेरि पनि हामी यो छलफलका चरणमा छौँ। हामी हाम्रा 8वटा यो जिल्लाका 8वटै नगर महासङ्घ छन्, हाम्रा 8वटा नगर महासङ्घको मिटिङ राखेर हामी यो अभियानमा अगाडि लागिरहेका छौँ।
चिया पनि खुवाउँदो रह्यो। कार्यक्रम अन्त्य अन्त्य जान्छौँ। त्यसो भने सामुदायिक वन उपभोक्ता महासङ्घमा चाहिँ यो चिया सक्नु यो रोक्ने जुन चाहिँ यो अडर रोक्नेको लागि तपाईँहरूसँग जनचेतना कुरा होला, प्रचार प्रसार कुरा होला, तर बजेट चाहिँ छैन।
हामीसँग महासङ्घसँग बजेट हुँदैन,
ठिक छ। त्यसो भने डिभिजन वन कार्यालय उदयपुर गाईघाट र डिभिजन वन कार्यालय कटारीले के गर्नु, उनीहरूसँग बजेट छ कि छैन?
उहाँहरूसँग बजेट छ, थोरै भए पनि बजेट छ उहाँहरू।
बजेट छ। उनीहरूले के गर्नुपर्छ यो डढेलो रोक्न? जिरो गर्न सकिन्छ?
जिरोै बनाउन चाहिँ मलाई सकिन्छ भन्ने लाग्दैन। जिरो चाहिँ 100% म रोक्छु, तर पनि म के कुरामा विश्वस्त छु भने तपाईँ यहाँबाट चाहिँ हाम्रो महत्त्वपूर्ण ठाउँ रौता पोखरीतिर जानुभयो भने त्यहाँ नयाँ जनप्रेमी सामुदायिक वन भन्ने उपभोक्ता समूह भन्ने छ।
त्यसो हो भने
त्यो समूहमा आज 4 वर्षदेखि आजसम्म आगो लागेको छैन, त्यहाँ जिरो छ।
जिरो भएको डढेलो के को लागि लगाउँछ, के फाइदा हुन्छ डढेलो लगाउँदा?
एउटा परम्परा यसमा चाहिँ मुख्य कुरा एउटा परम्परागत चाहिँ एउटा के भनौँ, यो बुझाइ त नभनौँ तर विश्वास, अन्धविश्वासले एउटा घर गरेको छ। त्यो चाहिँ के हो भने डढेलो लगाइसकिसकेपछि नयाँ मुनाहरू पलाउँछ, घाँस राम्रो पलाउँछ, त्यहाँ चाहिँ गाईबस्तुहरू राम्ररी हिँड्न सक्छन्, त्यो के अरे काँडाहरू जल्छ, नयाँ उनौ उनौ घाँस खाइसकिसकेपछि गाईबस्तुहरू मजाले मोटाउँछन्, गाई बाख्राहरू मोटाउँछन् भन्ने यो कारणले एउटा डढेलो लगाइन्छ। दोस्रो, जङ्गलमा वन्यजन्तु चोरी निकासी गरेर चाहिँ गर्ने जुन एउटा सक्रिय एउटा समूह छ, त्यो समूहले वन्यजन्तु चोरी निकासी गर्नका लागि चारैतिरबाट डन्डो लगाएर छेक्दै जाने अनि बिचमा गएर चोरी निकासी गर्न यो खालको डन्डो लाउने गरेछ। तेस्रो, जङ्गलको छेउमा जसले घरहरू बनाएर बस्नु भएको छ त्यो ठाउँमा जङ्गलबाट डढेलो आएर आफ्नो घर क्षति नगरोस् भनेर पहिले तल तल चाहिँ डढेलो लगाइदिने, यो पनि एउटा प्रचलन छ। चौथो चाहिँ यो बाटो हिँड्ने बटुवा या गोठालाहरू भए, खेतालाहरू भए चुरोट बिडी खाने, लाइटर पार्ने, सलाई पार्ने अनि चुरोट सर्काएर सलाई खोत्त फ्यालिदिने, चुरोट खाइसकिसकेपछि बाँकी रहेको चुरोट खोत्त फ्यालिदिने, यो कारणले यी चार पाँचवटा कारणले डढेलो लाग्ने गरेको छ।
ल, अब त्यसो हो भने अब यसपालि मैले त भनेको त्रियुगा नगरपालिका 83वटा सामुदायिक रहेछ। उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको सम्भावित गत वर्षहरू आगलागी भएका क्षेत्रहरू चाहिँ कुन हो, त्यसलाई पहिले नै चिनेर त्यसलाई होइन रिकगनाइज गरेर त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ के के गर्न सकिन्छ र कुन क्षेत्र हो?
हो, यसका लागि नगरपालिकाले पनि अपनत्व लिनुपर्छ, किनभने नगरपालिकाले अहिलेसम्म त्यसको अपनत्व लिन सकेको छैन।
नगरपालिका कुनै योजना त्यसो अहिलेसम्म तपाईँहरू सोचेको पनि छैन,
तर तपाईँलाई भनौँ, नगरपालिकामा हामीले कुनै बेला आन्दोलन गरेका थियौँ, तेह्र करको विरुद्धमा आन्दोलन गरेका थियौँ। हामी सबैभन्दा नजिकको सरकारलाई हामी इमान्दार नागरिक भएकोले कर बुझाएका छौँ, कर बुझाउँछौँ भनेका थियौँ। आज त्रियुगा नगरपालिकालाई सामुदायिक वनले 2 करोडभन्दा बढी पैसा कर तिरेको छ।
कर तिरेछ तर लगानी गरेको छैन,
तर अब वन ऐन पनि हामी संलग्न भएर बनाइदिएका छौँ। वन ऐनमा के भनेको छ भने जुन क्षेत्रबाट त्यो राजस्व आउँछ त्यही क्षेत्रको श्रीवृद्धिका लागि, आगलागी नियन्त्रणका लागि, चाहिँ चोरी निकासी नियन्त्रणका लागि, प्लान्टेसनका लागि, वृक्षारोपण गर्नका लागि, अग्निरेखा बनाउनका लागि, मानवीय क्षमता विकासका लागि चाहिँ 25 देखि 35% खर्च गर्नुपर्छ भनेर ऐनमा पनि छ, उहाँहरूको स्थानीय ऐनमा पनि छ, तर गर्नु भएको छैन, यो कुरा खोजी गरिदिनुको लागि मैले अनुरोध गरेँ।
तर गरेको छैन। अब हामी खोजी गर्छौँ। अहिले उदयपुर जिल्लाको त्रियुगा नगरपालिकामा आगो लागिलाई न्यूनीकरण या जिरो गर्न भने म लागिरहेको छु, त्यो कारण गरेको छु। त्यसो हो, त्यो भनेको
तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसमा महासङ्घको पूर्ण सहयोग हुनेछ।
त्यसो भए मैले अघि तपाईँलाई पनि सोधेँ, म तपाईँले जुन जुन ठाउँमा गत वर्ष आगलागी भएको थियो त्यसलाई न्यूनीकरण म आफै स्वयं जानेवाला छु। तपाईँले मलाई ठाउँ भनिदिनु त्रियुगा नगरपालिकाको सम्भावित आगलागी गत वर्ष भएको ठाउँहरू कहाँ कहाँ हुन् र यसपालि के के गर्न सकिन्छ। मलाई त अलिकति केही मैले योभन्दा अगाडि तपाईँले सामाजिक सञ्जालमा मैले देखाएको थिएँ कि जुन जुन ठाउँमा पोहोर गत वर्ष जुन अब के अरे आगलागी भएको थियो त्यहाँ ठाउँमा चाहिँ सशस्त्र प्रहरी, नेपाल प्रहरी, सामुदायिक उपभोक्ता स्थानीयहरू गएर चाहिँ त्यो जुन आगलागी छ त्यसलाई सम्भावितलाई चाहिँ क्षेत्र गरेर मान्छे गार्ड राख्ने या त त्यसलाई सोहेर गर्ने, अघि तपाईँले भने जस्तै गर्ने भनेको थियो, त्यो क्षेत्र मलाई भनिदिनुहोस् त।
हो, त्रियुगा नगरपालिकाको वडा नम्बर 6, वडा नम्बर 6 भनेको लालपत्ता चुरे एरिया पर्यो, त्यो मुख्य आगलागी हुने ठाउँ त्यो हो।
6 हैदनपुर 6 भनेको लालपत चुरे त्यहाँ
त्यस पछाडि त्रियुगा नगरपालिकाको वडा नम्बर 11 र वडा नम्बर 14 को बिच, वडा नम्बर 10, वडा नम्बर 11 र वडा नम्बर 14 को बिचको भाग भनेको यो 54देखि माथि, साउनेदेखि तल यो भाग।
कहाँनिर कहाँनिर 56
त्यो त्रियुगा नगरपालिकाको वडा नम्बर 13बाट अगाडि बढिसकेपछि चौदण्डीको सीमासम्मको यो भाग,
3 ठाउँ
यो तिन ठाउँ मुख्य गरी आगलागी हुने ठाउँ यो तिन ठाउँ हो।
यति हो। 3 ठाउँ रहेछ, हामीले रोक्न सकिँदो रहेछ त।
अलिकति तल्लो ठाउँ त्रियुगा नगरपालिकाको वडा नम्बर 1, वडा नम्बर 2 र वडा नम्बर 3, वडा नम्बर 4 को भागमा पनि आगलागी हुन्छ। तर त्यहाँ अलिक समथर भएको हुनाले त्यहाँ त्यो आगलागीलाई लागिगयो भने पनि त्यहाँको उपभोक्ताहरू जागरुक भयो भने रोक्न अलिक सजिलो हुन्छ।
ल भन्नु नि त, त्यसो भए तपाईँले मलाई 6-7 वटा जति आउँछ, हामी लाग्यो भने यसलाई जिरो यसपालि गर्न सक्छौँ नि, त्यसो लागि के के गर्नु छ भनिदिनुहोस्।
मेरो अनुरोध छ, मेरो अनुरोध छ,
त्यो आगो लगाउनेलाई भन्नुहोस्, आगो लगाउनेलाई सामुदायिक वनलाई स्थानीय भन्नुहोस् त के गर्नु
हामीले भनेका छौँ, आगो कसैले आगो लगायो भने त्यो आगो लगाएको सूचना सम्बन्धित डिभिजन वन कार्यालयलाई दिनुहोस्, तपाईँ आफूले कारवाही गर्नुपर्ने
होइन। आगो लगाउनु त छँदैछ, त्यो लगाउने मान्छे कस्तो मान्छेले चाहिँ लगाउँछ, किन लगाउँछ, हामीले हात जोडेर नलाइदिनुहोस् होइन।
हो।
भने सुन्नु के भन्नुहुन्छ?
मेरो अनुरोध छ, मेरो बिन्ती छ सबैलाई, जङ्गल रहेन भने हाम्रो प्राणवायु पनि रहँदैन। त्यसो भएको हुनाले जङ्गलको जैविक विविधताको संरक्षण गर्नु छ या वन जङ्गलको संरक्षण गर्नु छ भने यो पहिलो कुरा आगलागी नियन्त्रण गर्नुपर्छ।
होइन त्यो आगो लागि जो
आगलागी नियन्त्रण गर्नका लागि म यो जिल्लामा रहेका 396वटै सामुदायिक वन, यो नगरपालिकामा रहेका 83वटै सामुदायिक वन, त्यसका सबै साथीहरूलाई सक्रिय भइदिनका लागि अब आगलागी सुरु हुन लाग्छ।
83वटा अब यस सुन
तपाईँहरूसँग कोषमा पैसा छ, कोषमा पैसा नभएका समूहहरूले भोलिन्टियर पनि गर्नुहोस्। कोषमा पैसा भएका समूहहरूले तपाईँहरू चाहिँ तपाईँहरूको वार्षिक कार्यक्रममा विनियोजन गरेर तपाईँहरूले खाजा खानुहोस्, खाना खानुहोस्, भोको पेटले नगर्नुहोस्। म त्यो भन्ने पक्षमा छैन।
ल
खाजा खानुहोस्, खाना खानुहोस्, जङ्गलको गस्ती गर्नुहोस्, आगो निभाउने उपकरणहरू खरिद गर्नुहोस्, त्यो निभाउनको लागि चाहिने आवश्यक पानीका स्रोतहरू कसरी व्यवस्थापन गर्ने, पानीका ड्रमहरू कहाँ कहाँ राख्ने, त्यहाँ कसरी पानी व्यवस्थित गरेर राख्ने, यी कुराहरू व्यवस्थित गर्नुहोस्, बाल्टिनहरू किन्नुहोस्, अरू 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 कुरा उपकरण सहित किनेर आगलागी नियन्त्रण गर्नका लागि तपाईँहरू सक्रिय ढङ्गले लाग्नुहोस्। म विशेष गरी हाम्रो बुद्धि भाइलाई धन्यवाद भन्न चाहन्छु। मैले जुन जुन क्षेत्र भने त्यो क्षेत्रमा गएर त्यहाँका सामुदायिक वनका अध्यक्षहरू, पदाधिकारीहरूलाई पनि यही ढङ्गले चाहिँ उहाँ चाहिँ सक्रिय बनाइदिनका लागि मैले अनुरोध पनि गरेँ। मैले नगरपालिकाको पनि कुरा गरेँ। हामी टाइअप भएर काम गर्न चाहन्छौँ। डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, सामुदायिक वन, नगरपालिका र सबैसँग टाइअप भएर एकीकृत ढङ्गले आगो नियन्त्रण, डढेलो नियन्त्रणका लागि हामी लाग्छौँ।
अब म नगरपालिका पनि यसलाई सक्रिय बनाउन सक्छु। यसपालि हामी जिरो गर्नेछौँ भने जिरो हुन सक्छ,
सक्छौँ जिरो बनाऊँ, सक्दैनौँ भने पनि चाहिँ सबैभन्दा कम चाहिँ आगलागीले सबैभन्दा कम क्षति गरौँ है यो नगरपालिकामा चाहिँ भन्ने ठाउँमा म पुर्याउँ।
न्यूनीकरण गरौँ भन्ने चाहिँ बनाऊ,
त्यसका लागि यो अभियानमा महासङ्घले, सामुदायिक वन महासङ्घको तर्फबाट पूर्ण साथ, पूर्ण सहयोग हुने कुरा अनुरोध गर्न चाहन्छु।
पूर्ण साथ दिन्छ। ल अन्तिममा छौँ।
यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको 83वटा सामुदायिक वनहरूमा जसलाई आगो लाउनु यसो मन लाग्यो, अलिकति बिडी खाएर आगो लगाइदिनु त भन्ने मन लाग्यो भने त्यो लाउनुभन्दा अगाडि मलाई सोध्नु होला। तपाईँहरू लाउनु मन लाग्यो भने मलाई सोध्नु, म तपाईँलाई उपहार दिन्छु, तर आगो लागि नगर्नुहोस् है, हो कि भन्नु त?
हो, एकदम।
लाउनु मन लाग्यो भने मलाई सोध्नुहोस्, मसँग अहिले सामाजिक सञ्जालमा सबै देख्नुहुन्छ। आगो लाउनु मन लाग्नु बित्तिकै मलाई सोध्नु, मैले लाउनु भन्यो लाउनु, नभए नलाउनु त नलाउनुहोस्, मेरो अनुरोध गरेँ नलाउनुहोस्। यसपालि जिरो गरौँ, बरु तपाईँलाई लाउनु मन लाग्यो मलाई भन्नु, तपाईँलाई 5-5 हजार पैसा दिनेछु है भन्दा नलाउनुहोस्, आगो लागि चाहिँ नलाउनुहोस् प्लिज। यसपालि जिरो गरौँ। मेरो अन्तिममा यो अनुरोध गरेर सामुदायिक वन उपभोक्ता महासङ्घ उदयपुरका अध्यक्ष अग्रणी नेता पनि हुन्छ, उदयपुर जिल्लाको एक नम्बर क्षेत्रको कबाट निर्वाचनमा प्रदेशमा उम्मेदवार दिनुभएका आदरणीय मेरो दाइ हुन्छ कुशल बस्नेत। यो खालको कुराकानी हामी जस्ता पत्रकारहरूले कुराकानी गर्दाखेरि यो सोसाइटीको लागि अहिले मैले जुन विभिन्न अभियानहरू चलाइरहेको छु, यसले चाहिँ सोसाइटीलाई के भर्छ पर्छ अलिकति अन्तिममा, र कस्तो लाग्यो यो कुराकानी?
विशेष गरी एउटा ऊर्जावान व्यक्ति जसले समाजका सबै खालका अवयवहरूलाई चिनेको छ र बुझेको छ र समाजमा भइराख्ने घटनाक्रमलाई नजिकबाट हेरेको छ र त्यो समाज सुधारका लागि, सामाजिक रूपान्तरणका लागि र सामाजिक न्यायका लागि, रूपान्तरण मात्रै भन्दिनँ म, सामाजिक न्याय र विकासका लागि एउटा दृष्टिकोण बनाएर बुद्धि भाइले जुन ढङ्गले आफ्नो पत्रकारिताको माध्यमबाट गतिविधिहरू सञ्चालन।